बाहिर निकालेर त्यो गरिरहेको।
हेलो बेबी, सुनिको छोरी कता हो? हजुर यता यहाँ फेस देखाउँछ न।
म यहाँ हो।
अनि बेबी चाहिँ कता हो?
यता बेबी।
हजुर हजुर होला। कहाँ जाने हो बेबी हामी?
आमा।
ए कता अरे?
अनि बौदा पनि जाने। आएको।
कस्तो गर्मी हो,
दिदी आएको हेर न लोला।
गर्मी छ गर्मी। सियासले झन् बाक्लो नै बाक्लोको लागि सियासले त बाक्लो खान आँट्यो बाक्लो।
दिदीको मेलो।
अघि बिहानसम्म त अनि पानी पर्ला जस्तो भएको थियो त है, अहिले फेरि के मिति गर्मी भएको त। साथीहरू गर्मी छ है अहिले चाहिँ। आज चाहिँ पानी परेपछिको भोलिपल्ट चाहिँ सधैँ गर्मी नै हुन्छ क्या, यस्तो गर्मी नै गर्मी हुन्छ होइन त बेबीहरू? हजुरहरूलाई गर्मी भयो कि भएन? खोइ दिदी बेबीले त बाक्लो लुकी लागेको छ झनै।
भएको छैन। बेबी चाहिँ यत्तिकै बस्छ।
यस होइन, त्यो गाडी निस्किहाल्छ नि अब। हाम्रो चाहिँ घर छेउमा पुरा गाडी फसेर आमामा कति टाइम लगाएको। अनि हामी त बस्दा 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 गर्मी भएर त्यो उभिएर बस्दा बस्दा गर्मी भएर बल्ल अनि हल्का समय आयो। अन्त गाडी त्यही फसिरहेछ। यता कुनाबाट आएको। मैले तपाईँलाई भनेको थिएँ त नि, यता साइडपट्टि चाहिँ आयो भने चाहिँ हुन्थ्यो होला भनेर भने, तपाईँ चाहिँ किन त्यो उभिएर बसिरहेको नि?
त्यहाँनिर डोजर काम गरिरहेको थियो होइन, त्यसैले ल्याउनु।
त्यही त, त्यो डोजर आइराखेको बेलामा त हाम्रो गाडी पनि आउँछ होला, छिर्छ होला भन्ने खोजिरहेको थिएँ क्या मैले चाहिँ।
अरे डोजरको अनि अग्लो हुन्छ नि त मुनिको भाग, हाम्रो अनि उँचो हुन्छ नि त।
अनि तपाईँलाई नि पछि त्यसो गर्दा आयो त नि पछि त फेरि।
त्यो डोजरले अनि त्यो हिँड्दा हिँड्दा अलिअलि माटो माटो मात्र भएर ढिलो भएर त्यहीँ भाँचिएर
अँ ए धेरै लोड पनि बोक्नु हुँदो रहेछ नि होइन?
टिप्परहरू बोक्ने नै लोड हो, लोड बोक्ने गाडी हो तिनीहरू।
त्यो त लोड बोक्ने गाडी भए पनि त नि त्यो यस्तो अप्ठ्यारो ठाउँमा त त्यस्तो लोड बोक्ने होइन नि त। ओइ बिस्तारै हौ बिस्तारै।
लोड बोक्ने गाडी लोड त बोक्छ त, त्यहाँ त अब उसले त्यो गर्नु पऱ्यो नि, त्यो माटो भएको ठाउँमा धेरै लगेर गयो नि त।
अँ अनि माटै माटो भयो अनि पुरै फसेछ क्या, भ्याट्टै गएछ। जहिले त्यहाँ प्रायः गाडीहरू फसिरहेको हुन्छ कि टिप्परहरू चाहिँ।
त्यो ग्राभल गरेको अनि त्यो गर्नु पऱ्यो नि तिनीहरूले, त्यो के अरे अलिकति समाएर ल्याउनु पर्ने, तिनीहरूले समाएन नि त।
अँ
त्यो ग्राभल बचाएर उता गएको अनि माटोमा फस्यो।
खोइ निकाल चाहिँ के गरेपछि खै यता हेर्नुहोस् त। आफ्नै घरमा पकाएको होला होइन? हजुर त्यही त। बौद्ध चाहिँ एकदमै धेरै प्याक छ आज, बुद्ध जयन्ती भएर एकदम प्याक छ। अनि हामीले चाहिँ केरा किनेको।
कम।
हेलो, यहाँ चाहिँ हामी मकालबारीमा पानी ठुलो परेर बसिरहेछ यहाँनिर है। छोरी कति ठुलो पानी परेको है। हेलो साथीहरू, अब हामी चाहिँ घर आइपुग्यो। एकदम ठुलो पानी परेको थियो, घर आइपुग्यो, फ्रेस भयो। अनि त के हो, सधैँ पानी परेर हुन्छ, हिजो पनि पानी पऱ्यो, आज पनि पानी पऱ्यो है।
अब भोलिको मौसम चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु नि। अब के गर्ने साथीहरू, यतिकै फ्रेस भएर बसेको बाहिरबाट आएर। खोइ तपाईँहरू त कमेन्ट पनि गर्नुहुन्न भ्लगमा, मेरो भ्लग तपाईँहरूलाई मनपर्छ कि पर्दैन कमेन्ट केही पनि गर्नुहुन्न। तपाईँहरू कतिजना जानुभयो बौद्ध जानुभयो, कतिजना बत्ती बाल्नु भयो कि भएन? आज बुद्ध जयन्तीको दिनमा हामी त बत्ती बाल्यौँ है, एकदमै प्याक थियो बौद्ध चाहिँ। अनि बच्चाहरूलाई लिएर घुमायो यताउति, अनि घरमा आएर फ्रेस भएर बसिराखेको हामी। अब तपाईँहरूसँग अब म नेक्स्ट भ्लगमा भेट्छु नि ल। तबसम्मको लागि चाहिँ बाई बाई। कमेन्ट पनि गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् होला प्लिज भन्न चाहन्छु, प्लिज भन्न चाहन्छु है त। Bye bye.